7 नम्बरको उत्तर लेख्ने सही ढाँचा। परिचय 2 अङ्क, मुख्य भूमिका बुँदागत रूपमा 4 अङ्क, निष्कर्ष 1 अङ्क। नमस्ते, म अर्जुन देवकोटा, तपाईहरुको सामाजिक शिक्षक। आज म तपाईहरुलाई 7 नम्बरको नमुना उत्तर लिएर आएको छु। प्रश्न छ, लोकतान्त्रिक राज्य व्यवस्थामा राजनीतिक दलहरूको भूमिका कस्तो हुन्छ र हुनुपर्छ भन्ने प्रश्न छ। प्रश्नलाई राम्रोसँग सुन्नुहोला। प्रजातान्त्रिक राज्य व्यवस्थामा राजनीतिक दलहरूको भूमिका कस्तो हुन्छ र हुनुपर्छ भन्ने प्रश्न छ। यो प्रश्नबाट परीक्षामा कसरी 7 नै अङ्क ल्याउने त, त्यसको लागि मैले स्टेप बाई स्टेप बताउने छु, त्यसलाई ध्यान दिनुहोला। पहिलो छ परिचय लेख्नुहोस्। यस्तो लेख्नुहोस्, लोकतान्त्रिक राज्य व्यवस्था जनताको शासन प्रणाली हो जहाँ जनताले आफ्नो प्रतिनिधि चयन गर्छन्। यस प्रणालीमा प्रभावकारी बनाउन राजनीतिक दलहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। राजनीतिक दल जनताको आवाज सरकारसम्म पुर्याउने माध्यम हुन्। यसरी परिचय दिनुहोस्। त्यसपछि लोकतान्त्रिक राज्यमा अथवा राज्य व्यवस्थामा राजनीतिक दलहरूको भूमिका भनेर यसरी बुँदागत रूपमा लेख्नुहोस्। हेर्नुहोस्, सुन्नुहोस् है। क, जनताको प्रतिनिधित्व गर्ने भनेर बुँदा लेख्नुहोस्। त्योभन्दा तल एक लाइनमा यसरी लेख्नुहोस्, राजनीतिक दलले जनताको आवश्यकता, समस्या र चाहनालाई सरकारसम्म पुर्याउने काम गर्छन्। यति लेख्नुहोस्। अब ख, चुनावमा सहभागी हुने। दलहरूले उम्मेद्वार उठाएर चुनावमा प्रतिस्पर्धा गर्छन्, जसबाट जनताले आफ्नो सरकार चयन गर्छन्। ग, सरकार गठन र सञ्चालन गर्ने। बहुमत प्राप्त दलले सरकार गठन गरी नीति, नियम र कानुन निर्माण गर्छ। घ, विपक्षीको भूमिका निभाउने। विपक्षी दलले सरकारको कामको निगरानी गर्न गलत कामको विरोध गर्छ, जसले शक्ति सन्तुलन कायम राख्छ। ङ, राजनीतिक चेतना फैलाउने। राजनीतिक दलले नागरिकमा लोकतान्त्रिक चेतना र सहभागिता बढाउने काम गर्छन्। यति बुँदाहरू भूमिकामा लेख्नुहोस्। अब निष्कर्ष दिनुहोस् यसरी। यसैले लोकतान्त्रिक राज्य व्यवस्थामा राजनीतिक दल लोकतन्त्रका मेरुदण्ड हुन्। राजनीतिक दल जिम्मेवार, जनमुखी र कानुनप्रति प्रतिबद्ध भए लोकतन्त्र बलियो हुन्छ। यति लेखिदियो भने तपाईको चाहिँ 7 नम्बरमा परिचय पनि लेख्नुभयो, भूमिका पनि लेख्नुभयो, निष्कर्ष पनि दिनुभयो भने तपाईले पुरा नम्बर पाउन सक्नुहुन्छ। यस्तै लेख्ने तरिका सहित स्टेप बाई स्टेप तपाईलाई मनपर्छ भने यो भिडियो हेर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र फेरि अरू भिडियोहरूमा पनि आइपुग्नुहोस्। हस्, धन्यवाद।